छैन, धेरै बोल्ने होइन नि, होइन, काम गर्ने हो।
अहिलेको मेयर साहबले पनि कम बोल्नुहुन्छ, काम गर्नुहुन्छ, स्ट्याटस लेख्नुहुन्छ। तपाईँ र मेयर साहबको दुईजनाको स्ट्याटस निकै लोकप्रिय हुन्छ नि आजभोलि। जुन पछिल्लो
क्या मेयर साहबको बारेमा के भन्नु, मैले के भन्ने होइन। अब आफ्नो बारेमा भन्दाखेरि म धेरै कुरा सिक्दैछु, जान्दैछु।
मेयर साहबले राम्रो काम गर्नुभएको छ, हामीले खुलेर सपोर्ट साथ दिएका छौँ। हामी जहिले पनि राम्रो कामको लागि कसैले गर्छ भने खुलेर सपोर्ट साथ दिन्छौँ। बोलेकै कुरा सुन्ने हो भने त हिजो 10,000 मान्छे मारेको थिएँ, 5,000 17,000 मान्छे मारेको थिएँ, म 5,000को जिम्मा लिन्छु भनेको थिएँ, भयो कि भएन नि? होइन, त्यो स्ट्याटस यस्तो होइन, त्यो स्ट्याटस यस्तो हो।
अहिले स्ट्याटस पनि हटाइयो होइन।
तपाईँहरूले कसरी बुझ्नु भएको छ?
हजुर,
सिंहदरबारले सपोर्ट र साथ हिजोको दिनदेखिबाट दिएन होइन, त्यो पनि एउटा सरकार हो, हामी पनि एउटा स्थानीय सरकार हौँ, कोअर्डिनेसन गरेर राम्रो काम गरौँ भनेको हो, बुझ्नु भएन? मलाई सपोर्ट र साथ दिनुहोस् भनेको हो। सपोर्ट र साथ जस्तै मैले राम्रो काम गरेको ठाउँमा मलाई सरकारले सपोर्ट र साथ दिएन भने चित्त दुख्छ नि, दुख्छ कि दुख्दैन?
ओहो, एकदम
हो, त्यो एउटा अभिव्यक्ति प्रकट गरेको, तर त्यो अभिव्यक्तिलाई अब त्यसलाई कसले कसरी बङ्गाएर हेर्छ, कसलाई कसरी बङ्गाएर हेर्छ, कसले कसरी बङ्गाएर हेर्छ, त्यो ठुलो कुरा होइन क्या।
काम गर्न त आउँछु भनेर आउनुभयो, काम गर्न नै दिएनन्। अहिले एउटा स्ट्याटस लेख्नलाई पनि विभिन्न नियमहरूमा बाँधिएर अब बालेनलाई रोक्नुपर्छ भनेर लागि परिरहेछ नि, तपाईँलाई थाहा छ कि छैन?
अब यस्तो हो, सबैजनाले सपोर्ट र साथ दिनु पर्यो। स्थानीय सरकार स्वतन्त्रले जित्ने बित्तिकै छुट्टै हुन्छ र आफ्नै पार्टीले जित्नुपर्छ भन्ने छ र? पक्कै पनि छैन नि। राम्रो काम गरेकोलाई सपोर्ट र साथ दिनु परेन। म पनि एउटा पार्टीमा थिएँ नि, म पनि एउटा व्यक्ति थिएँ, एउटा प्रदेश सांसद थिएँ, तर त्यो मात्र होइन, कसैले राम्रो काम गर्छ भने सपोर्ट र साथ दिनु परेन।
निकै धार्मिक मान्छे, हरेकचोटि हामीले पशुपतितिर नि भेटेका छौँ। आज श्रीकृष्ण जन्म अष्टमीको दिनमा के भन्न चाहनुहुन्छ सम्पूर्ण आम जनता तपाईँको शुभचिन्तकहरूलाई?
अब म अब शिष्य हो, शिष्यले के भन्ने, ठुल्ठुलो विद्वानहरूले भन्ने हो, धार्मिक एकता कायम गरौँ, सबै धर्मको सम्मान गरौँ, अनि आफ्नो धर्मको लागि चाहिँ यो धर्म परिवर्तन गराउनेहरूतिर नजानुहोस्, मन परिवर्तन नगर्नुहोस्। एउटै हो धर्म भनेको, यो सनातन धर्ममा। Love you all. Love you all.
के हो यसमा छैन दाइ? जय शम्भु दाइ।
जय शम्भु। अनि तपाईँको भेहिकल भाइ आउँछ, ल ल भेटौँ ल।
हस् भाइ यहाँ छ दाइ।
अलि हतारमा हुनुहुन्छ है दाइ?
हजुर, अलि हतार भने अर्को इस्कनमा जानु छ। हजुर,
पछिल्लो समय अहिले भाषणमा नि भन्नुभयो धेरै बोलेर नेपालीहरू पछाडि परेको हो भन्नुभयो।
दाइ छोटो बोलेर मिठो बोलेर यहाँबाट अर्को प्रोग्राममा यो त एकदम सही कुरा हो दाइ।
पछाडि परेको हजुर, पक्का सही बस्ने नै काम छैन, धेरै बोल्ने होइन नि, होइन, काम गर्ने हो,
स्टेजमा धेरै बेर बस्ने नै होइन, काम गर्ने मान्छेले।
अहिलेको मेयर साहबले पनि कम बोल्नुहुन्छ, काम गर्नुहुन्छ, स्ट्याटस लेख्नुहुन्छ। तपाईँ र मेयर साहबको दुईजनाको स्ट्याटस निकै लोकप्रिय हुन्छ नि आजभोलि।
सब भगवान्को खेल हो।
भगवान्को खेल हो। के भन्नुहुन्छ अझ अहिले जुन पछिल्लो
क्या मेयर साहबको बारेमा के भन्नु, मैले के भन्ने होइन। अब आफ्नो बारेमा भन्दाखेरि म धेरै कुरा सिक्दैछु, जान्दैछु। अब यो सबै बाँकी सबै जे जे जानेको छु सबै माथिबाट हो।
भगवान्को कृपा हो।
Thank you very much, love you all.
Love you दाइ, लभ you दाइ। यतिखेर हामीसँग मान्यज्यू पनि हुनुहुन्छ र पछिल्लो समय निकै उहाँ पनि व्यस्त हुनुहुन्छ, कता कता डुलिराख्नु भएको छ, कता कता घुमिराख्नु भएको छ। आजको यो कार्यक्रम पञ्चकुमारी मन्दिरमा यहाँ उद्घाटन कार्यक्रम पनि भयो, विशेष भयो, कसरी सम्झिनुहुन्छ आजको यो कार्यक्रमबारे?
हेर्नु, सबैभन्दा पहिला श्रीकृष्ण जन्माष्टमीको म तपाईँहरूदेखि लिएर देशदेखि लिएर विदेशमा रहनुभएका सबैलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। म हिजो हेटौँडाबाट आएको, त्यो चिसो पानी खाएर होला त्यहाँको सबैको पानी जुतेर स्वरै निक्लेको छैन।
हजुर,
मैले अहिले स्टेजमा पनि तपाईँलाई थाहा छ बोल्दिनँ भनेर म निक्लेँ होइन।
बोलिन।
तर अब हामीले ती हाम्रो धर्म, हाम्रो कर्म, हाम्रा मठ मन्दिर, हाम्रा संस्कार, हाम्रा सम्पदा संसारभरि चिनाउनुपर्छ भनेर हामीले यस्ता आयोजनाहरू चाहिँ गरिरहेका हौँ। त्यसैले गर्दाखेरि तपाईँले देख्नुभयो आदरणीय हरिवंश आचार्यजी आउनुभएको थियो, दिपकराज गिरी भर्खर जानुभयो, हामी आएका थियौँ, विभिन्न सांसदहरू, विभिन्न समाजसेवीहरू, हामी सबैजना एकजुट भएर कमसेकम हाम्रो देश बनाउने भनेको हामीले नै हो, अरू कसैले आएर बनाउने होइन भनेर त्यो एउटा मेसेज दिनको लागि चाहिँ यो आज पञ्चकुमारी व्यवस्थापन जुनमा कार्यक्रम भइरहेको छ, पञ्चकुमारी मन्दिरको प्राङ्गण जुन त्यो पवित्र भूमिमा जहाँ त्यो धाममा कार्यक्रम भइरहेको छ, त्यो कार्यक्रममा हामी सबैजना उपस्थिति हुने र एक आपसमा शुभकामना आदान प्रदान गर्ने र कृष्ण जन्माष्टमीको जन्मोत्सव भव्यतापूर्वक मनाउने भनेर हामी यहाँ उपस्थिति भएका हौँ।
यो ठाउँमा कसैले पनि सोचेको थिएन मन्दिर बन्छ भनेर भने, किनभने यो ठाउँलाई त भूमाफियाले कब्जा गरिसकेको थियो भन्ने कुराहरू आज के हो यो विषय?
हो, अघि अध्यक्षज्यूदेखि लिएर यहाँ व्यवस्थापन समितिका मानिसहरूले बोलेको पनि मैले सुने। त्यसैले गर्दाखेरि जनता एकजुट भन्दा ठुलो, जनता एकजुट भइसकेपछि कसैको के लाग्दैन। त्यसैले गर्दाखेरि हामीले हाम्रो नेपाल हामीले नै बनाउने हो, हामी एकजुट हुने हो। हाम्रो समाजमा जस्तै भनौँ न आज घरै घर मात्र छ। आज जसरी काठमाडौँ महानगरपालिकाले जसरी ती पार्कहरू बनाइरहेको छ,
यहाँ त ठ्याक्कै मेयर साहबको घर अगाडि पऱ्यो होइन त यो सबै।
9 नम्बर वडै हो यो होइन। अब उहाँ त श्रीलङ्का हुनुहुन्छ होइन, क्रिकेट हेर्न जानुभएको छ, उहाँको यहीँ तलपट्टि हो, यो पनि 9 नम्बर वडाको पञ्चकुमारी मन्दिर हो। त्यसैले गर्दाखेरि यस्ता खुल्ला स्पेसहरू चाहिन्छन्। यहाँ बेलुका म आएको छु, यहाँ धेरैचोटि आएको छु, यहाँ बस्दा बेलुका हावा खाँदा आनन्द, आफ्नो टोलका दाजुभाइ सबैसँग गफगाफ गर्दा, सुख दुःखको कुराहरू गर्दा धेरै मजा आउँछ, बुझ्नु भएन? किनभने मैले एउटा कुरा तपाईँहरूको मिडियामा बारम्बार भनेको छु, मेरो घरबाट जम्मा 2 किलोमिटर 2.5 किलोमिटर पशुपति हो। मरेर जाने सबै मरेर जाने हो, जस्तो आयो त्यस्तै जाने हो। कमसेकम बाँचुन्जेल त समाजको लागि काम गरौँ, दिनदुखी गरिबको लागि काम गरौँ।
हिजो मैले कोरोना भनिनँ, भूकम्प भनेन, दिनदुखी भनिनँ। म भूकम्पमा हरेक जिल्ला पुगेको थिएँ, कोरोनामा एक दिन घर बसिनँ। किनभने हामी साँच्चीकै राजनीतिलाई त्यो सेवा बनाउन चाहन्छौँ, हामी केही गरेर देखाउन चाहन्छौँ। हो त्यो उद्देश्य र त्यो सोच बोकेर चाहिँ हामी अगाडि बढेका छौँ। हामी जनतासँग त्यसरी नै भलाकुसारी गर्छौँ। मैले त अहिले एउटा नारै दिएको छु, जहाँ समस्या त्यहाँ सुनिल केसी। म गर्न सक्छु सक्दिनँ एउटा बाटो भयो, तर जनताको समस्यामा आएर उभिएर
कहिलेकाहीँ तपाईँ पनि चपेटामा पर्नुहुन्छ नि, कहिलेकाहीँ स्ट्याटस लेख्नुहुन्छ खुट्टा तान्नेहरूले निकै गाह्रो बनाएको छ भनेर लेख्नुहुन्छ।
ठिक छ
पछिल्लो समय मेयर साहबले स्ट्याटस पनि त्यस्तै खालको आए हाल्नु भएको छ।
होइन, ठिक छ, खुट्टा तान्ने त काम गर्ने मान्छेलाई खुट्टा तान्ने आउँछन्, त्यो ठुलो कुरा होइन। हामीले हाम्रो लक्ष्य पुरा गर्ने हो, हामीलाई भगवान्को आशीर्वाद छ। मैले त तपाईँहरूको मिडियामा भनेको छु, मेरो त हातमा शिवको ट्याटो छ, जय शम्भो है, शम्भोको आशीर्वाद छ, भगवान्को आशीर्वाद छ। जब तपाईँले गल्ती गर्नुहुन्न भने तपाईँ कोहीसँग पनि डराउनु पर्दैन, तपाईँ ढुक्क हुनुहोस्। हामीले गल्ती गरेका छैनौँ, हामी किन डराउने भन्नुहोस् त? हामीले काहीँ भ्रष्टाचार गरेका छैनौँ, राजनीतिलाई कमाइ खाने भाँडो बनाएका छैनौँ, पेसा बनाएका छैनौँ, जागिर बनाएका छैनौँ, आफूले कमाएकोबाट दिनदुखी गरिबलाई सेवा गरेका छौँ भने हामीले किन डराउने? खुल्ला छाती लिएर एक्लै हिँडिरहेको देख्नु भएन तपाईँले? मजाले एक्लै हिँडिरहेको छु त म यहाँ बाहिर दुईचोटि आइसकेँ, उता हिँड्छु यता हिँड्छु, तपाईँहरूसँग भेट्दाखेरि पनि खुल्ला ठाउँमा एक्लै हिँडिरहेको हुन्छु। मलाई दायाँमा त्यस्तो छँदै छैन। तपाईँले राम्रो कर्म चाहिँ गर्नु पर्यो। मैले बारम्बार भनेको छु, राम्रो कर्म गर्नुहोस्, त्यो चाहिँ सबैभन्दा ठुलो धर्म हो। यहाँदेखि यहाँसम्म टिका मात्र लगाएर बिहानदेखि बेलुकासम्म भजन कीर्तन मात्र गरेर होइन, दिनदेखि गरिबको लागि बाँच्न सक्नुहोस्, दुःखीको लागि केही गर्न सक्नुहोस्, अरूको लागि बाँचेर हाँसेर कमसेकम केही गरिदिन सक्नुहोस् न। तपाईँ एक दिन जस्तो आयो त्यस्तै जानुहुन्छ होइन? तपाईँले एकचोटि आज तपाईँले कमाएको दिनदेखि गरिबलाई तपाईँले 5 रुपियाँ 10 रुपियाँ 20 रुपियाँ सहयोग दिनुहोस् त, अनि बेलुका गएर सुत्ने बेला एकचोटि सोच्नुहोस् त, तपाईँलाई आनन्दको निन्द्रा लाग्छ। हो, हामी यो उद्देश्य र यो सोच बोकेर अगाडि बढेका छौँ। हामी सबैजना राम्रो काम गरेकोलाई चाहिँ एकजुट बनाएर समग्रमा यो हाम्रो देश हो, हाम्रो देश कसैले बनाउँदैन, हामीले मागेर बनाउने होइन, हामी सबैजना टुटेर होइन, अब जुटेर अगाडि बढ्नुपर्छ भनेर त्यो उद्देश्यका साथ हामी अगाडि बढिरहेछौँ।
निन्द्रा त लाग्थ्यो होला होइन, आनन्दकै निन्द्रा लाग्थ्यो होला, तर आजभोलि त होइन काम गर्नु नै दिँदैनन्, निकै गाह्रो पारेको छ, निन्द्रा सबै भएको छ नि मेयर साहबको, तपाईँहरूको पनि काम गर्ने मान्छेहरूको।
होइन, म त अब मेयरसँग त्यत्रो काम गरेको मानिस तपाईँहरूलाई थाहा छ, जिउलाई ज्यानलाई
स्ट्याटस उहाँले जुन स्ट्याटस लेख्नुभयो त्यसपछि अहिले स्ट्याटस पनि हटाइयो होइन।
होइन, त्यो स्ट्याटस यस्तो होइन, त्यो स्ट्याटस यस्तो हो, तपाईँहरूले कसरी बुझ्नु भएको छ?
हजुर।
सिंहदरबारले सपोर्ट र साथ हिजोको दिनदेखिबाट दिएन होइन, त्यो पनि एउटा सरकार हो, हामी पनि एउटा स्थानीय सरकार हौँ, कोअर्डिनेसन गरेर राम्रो काम गरौँ भनेको हो, बुझ्नु भएन? मलाई सपोर्ट र साथ दिनुहोस् भनेको हो। सपोर्ट र साथ जस्तै मैले राम्रो काम गरेको ठाउँमा मलाई सरकारले सपोर्ट र साथ दिएन भने चित्त दुख्छ नि, दुख्छ कि दुख्दैन? हो, त्यो एउटा अभिव्यक्ति प्रकट गरेको, तर त्यो अभिव्यक्तिलाई अब त्यसलाई कसले कसरी बङ्गाएर हेर्छ, कसलाई कसरी बङ्गाएर हेर्छ, कसले कसरी बङ्गाएर हेर्छ, त्यो ठुलो कुरा होइन क्या। उहाँले भन्नु खोज्नु भएको थियो खास सिंहदरबारले सपोर्ट र साथ दिएन, सबैजना त्यो स्वतन्त्रतापूर्वक जनताको लागि सेवा गरौँ, राजनीति भनेको अरू चिज होइन, बिल्कुल जनताको लागि हो भनेर त्यो एउटा मेसेज दिएको हो, बुझ्नु भएन? त्यसैले गर्दाखेरि त्यसलाई धेरै भन्दा पनि हामी सबैजना मिलेर एकजुट भएर अगाडि बढ्न सक्यौँ भने हामीले रिजल्ट दिन सक्छौँ। यसमा तपाईँ एमाले पनि नभन्नुहोस्, तपाईँ काङ्ग्रेस पनि नभन्नुहोस्, तपाईँ माओवादी पनि नभन्नुहोस्, म केही पनि भन्दिनँ। हामी सबैजना एक ठाउँमा जोडिएर यो देश बनाउँ, त्योभन्दा अरू विकल्प हामीसँग छैन। आज देशमा कुनै कुरा छैन, तपाईँलाई थाहा छ, खुट्टामा काट्ने नङदेखि लिएर नङ काट्नेदेखि लिएर टाउकोमा लगाउने ब्लेड बाहिरबाट लिएर आउनुपर्छ। हामीले ठुलो कुरा गरेर हुन्छ, त्यो माथि स्टेजमा बसेर हावा कुरा गरेर हुन्छ, ठुलो कुरा गरेर हुन्छ, त्यो पक्कै पनि हुँदैन। त्यसैले गर्दाखेरि हामी काम गर्न आएका हौँ, हामी काम गर्छौँ, हामी रिजल्ट दिन्छौँ जनतालाई। जे होस् राजनीति भनेको सेवा भनेर हामी बुझाउँछौँ।
काम गर्न त आउँछु भनेर आउनुभयो, काम गर्न नै दिएनन्। अहिले एउटा स्ट्याटस लेख्नलाई पनि विभिन्न नियमहरूमा बाँधिएर अब बालेनलाई रोक्नुपर्छ भनेर लागि परिरहेछ नि, तपाईँलाई थाहा छ कि छैन?
अब यस्तो हो, तपाईँहरूले यो कुरा धेरै जोड्नुभयो मलाई। एक त मेरो स्वर पनि तपाईँलाई थाहा छ, म तपाईँलाई धेरै कुरा भन्दिनँ।
यो अन्तिम।
होइन, तपाईँ मेरो साहबको अनन्य मित्र हो नि त, उहाँले किन त्यो लेख्नुभयो, के हो?
म अनन्य मित्र पनि हो,
आज तपाईँले खुलस्त पारिदिनुहोस् जनतालाई, किनभने।
मैले तपाईँलाई खुलस्त पारिदिइसकेँ त। सबैजनाले सपोर्ट र साथ दिनु पर्यो। स्थानीय सरकार स्वतन्त्रले जित्ने बित्तिकै छुट्टै हुन्छ र आफ्नै पार्टीले जित्नुपर्छ भन्ने छ र? पक्कै पनि छैन नि। राम्रो काम गरेकोलाई सपोर्ट र साथ दिनु परेन। म पनि एउटा पार्टीमा थिएँ नि, म पनि एउटा व्यक्ति थिएँ, एउटा प्रदेश सांसद थिएँ, तर त्यो मात्र होइन, कसैले राम्रो काम गर्छ भने सपोर्ट र साथ दिनु परेन। तपाईँहरू कुनै पनि पार्टीमा हुनुहुन्छ भने तपाईँहरू कसैले राम्रो काम गर्नुहोस् न, म खुलेर सपोर्ट र साथ दिन्छु। म ज्यानलाई जोखिममा राखेर सपोर्ट र साथ दिन्छु। म डर मर त्यो हल्लेर हिँड्ने मान्छे होइन। मलाई कसले के गर्छ भनेर म डराएर हिँड्ने मान्छे होइन। मैले के जानेको छु भने मैले राम्रो काम गर्नुपर्छ भनेर जानेको छु, मैले सेवा गर्नुपर्छ भनेर जानेको छु। भनेपछि हामी किन डराउनु भन्नुहोस् न? मेयरले तपाईँहरू कसैले त्यो 1 रुपियाँ खाएको प्रमाणित गर्न सक्नुहुन्छ? पक्कै पनि सक्नुहुन्न, किनभने राम्रो काम गर्नुभएको छ। त्यसैले गर्दाखेरि राम्रो काम गरेको मान्छेलाई सपोर्ट र साथ दिउँ भनेर खुलेर लागेको। त्यो भोलि मेयरलेदेखि लिएर स्थानीय सरकारले राम्रो काम गरौँ भनेको यो काठमाडौँमा तपाईँहरू पनि बस्नुहुन्छ, म पनि बस्छौँ, समग्रमा सबैजना बस्छ, सबैको लागि फाइदाको कुरा होइन। हामीले हरेक कुरालाई पोजिटिभ हेर्नु पऱ्यो क्या, हामी नेगेटिभतिर धेरै बग्ने भयौँ। त्यसैले गर्दाखेरि उहाँले त्यहाँबाट सपोर्ट र साथ नपाइसकेपछि आफ्नो अभिव्यक्तिहरू बेला बेलामा दिइरहनु भएको हो। राम्रो काम गरेको बेला त सपोर्ट र साथ दिनु पऱ्यो नि त। यो महानगर पनि हाम्रो हो। काठमाडौँमा झन्डै तपाईँको 50 लाखभन्दा बढ्ता मान्छे जनसङ्ख्या छन्, पर्यटक सबैभन्दा पहिला ठोकिने ठाउँ, मठ मन्दिर सबैभन्दा धेरै भएको ठाउँ, सबैको आस्थाको केन्द्र हो काठमाडौँ अहिले हो। यो भनिरहँदाखेरि देश पुरै बन्नुपर्छ, तर यो पनि एउटा आस्थाको केन्द्र हो। यहाँ सबैजनाले चाहिँ मिलेर सपोर्ट साथ दिँदैन, मिलेर सपोर्ट साथ नै दिँदैन भने अनि आफ्नो अभिव्यक्ति प्रकट हुँदैन। मलाई कति ठाउँमा लडाउन खोजेछन् तपाईँहरूलाई थाहा छ।
हरेक ठाउँमा चाहिँ तपाईँको त्यो भर्याङ हाल्न खोज्छन्, काम गरेको चिजलाई पनि गरेको छैन भनिदिन्छन्। हो, यो अवस्थामा छन्। यिनीहरूलाई त चिर्दै जाने हो नि, तर यिनीहरूसँग डराएर जाने त होइन नि। त्यसैले गर्दाखेरि मेयर साहबले राम्रो काम गर्नुभएको छ, हामीले खुलेर सपोर्ट साथ दिएका छौँ। हामी जहिले पनि राम्रो कामको लागि कसैले गर्छ भने खुलेर सपोर्ट साथ दिन्छौँ।
कतै मेयर साहबले गलत त गर्नुभएको होइन भनेर पनि अहिले टिका टिप्पणी भइरहेछ, किनभने उहाँले आफ्नो कतै मेयर साहब चुके त होइन भन्ने कुरा पनि आएको छ, किनभने उहाँले आफ्नो स्टाफ पनि हटाउनु भएको छ नि त पछिल्लो समय।
के अरे सुन, हामीले गल्ती गरेका छैनौँ, कमी कमजोरी गरेका छैनौँ, कुनै कुराहरू सबै कुराहरू आफूले काम गरिरहनु भएको छ, जनतालाई डेलिभरी दिइरहनु भएको छ, अझ गर्न बाँकी छ। 4 वर्षको सुन्नुहोस्, 4 वर्षको अब म त्यो त अब मैले मेयर साहबसँग सरसल्लाह गरेको छैन, मेयर साहब श्रीलङ्कामा हुनुहुन्छ।
त्यो स्टाफ किन हटाउनु भयो त मेयर साहब त्यसो भए? हजुर,
अब त्यो तपाईँले चाहिँ मलाई व्यक्तिगतै मै नै मेयर बालेन शाह हो कि जस्तो गरेर मलाई प्रश्न सोध्नुभयो, त्यो होइन होइन। उहाँले एउटा त्यो आफ्नो हिजोदेखिबाट अहिलेदेखिबाट मात्र होइन, पहिलादेखिबाट धेरै कुराहरूमा सपोर्ट र साथ नदिइसकेपछि त्यो अभिव्यक्ति प्रकट गर्नुभएको जस्तो मलाई लाग्छ, बुझ्नु भएन। त्यसैले गर्दाखेरि चाहिँ त्यसलाई हामीले भास एकदम धेरै मात्र बङ्गाएर त्यसलाई लानुभन्दा हामी सबैजना मिलेर काम गरौँ, हामी सबैजना मिलेर यो देशलाई रिजल्ट दिउँ। तपाईँको उद्देश्य पनि त्यही हो, मेरो उद्देश्य पनि त्यही हो। कमसेकम यो देशमा हामीले समृद्धि लिएर आउँ, विकास गरौँ भनेर मेयर साहबको पनि उद्देश्य त्यो छ, हाम्रो पनि उद्देश्य। अब सबैजना मर्ज भएर राम्रो काम गरेर हामीले जनतालाई डेलिभरी दिनुपर्छ। मलाई धेरै सन्चो भएन, मेरो खोकी लागेको छ, म तपाईँहरूसँग फेरि पनि एक दुई दिनमा अलिकति निको भएपछि मजाले बस्नेछु। हस्, धेरै
भनेपछि मेयर साहबको सारा राम्रो कामलाई नदेखेर एउटा सानो गल्तीलाई चाहिँ देखेर पल्लाइफाल पुर्याउने ठेल्ने काम भयो।
मैले त त्यस्तो धेरै गल्तीहरू त्यसपछि धेरै त्यस्ताहरू गरेको देखेको पनि छैन। काम गरेको कुरालाई खोलेर प्रशंसा गर्ने हो। यहाँ बोलेकै कुरा सुन्ने हो भने त हिजो 10,000 मान्छे मारेको थिएँ, 5,000 17,000 मान्छे मारेको थिएँ, म 5,000को जिम्मा लिन्छु भनेको थिएँ, भयो कि भएन नि, बुझ्नु भएन। गरेको कुरा गरेको भने त गरेको छ र त्यो होइन के। हामीले गरेको हेर्ने भनेको काम हो। अहिले दिपकराज गिरीले भन्नु भने त्यहाँ धेरै नबोल्नुहोस्, काम गरेर देखाउनुहोस्, एउटै मान्छेलाई धेरै ठाउँमा नअल्झाउनुहोस् हो भनेको मतलब त के हो भने हामी काम गर्न आएका हौँ, हामीले कामको मूल्याङ्कन गर्ने हो। काम जनतालाई डेलिभरी कतिको दिनुभएको छ त्यो त मलाई म जति नजिक कोही होला र। तपाईँहरूलाई थाहा छ, अस्तिको नगरपालिकाको कार्यक्रममा पनि म उपस्थित थिएँ, म पुगेको थिएँ, म बसेको थिएँ, मैले सबै कुरा हेरेको छु। मैले जति राम्रोसँग अरू कम मान्छेले देखेका होलान्। म चाहिँ हेर्नुहोस्, एउटा कुरा के भने मैले तपाईँहरूको मिडियामा बारम्बार भनेको छु, मेरो बुवा र मेरो आमाले मलाई किन पढाएको भने गलत र सही छुट्याउनलाई पढाएको। त्यसैले गर्दाखेरि कसैले राम्रो काम गर्छ भने सुनिल केसीले टाउकोले टेकेर खुलेर तपाईँहरूको मिडियादेखि लिएर खुलेर यस्ता कार्यक्रमहरूमा खुलेर प्रशंसा गर्छु। त्यसैले गर्दा राम्रो काम गर्नुभएको छ, कामलाई जहिले पनि हामीले तारिफ गर्नुपर्छ।
हस्, thank you so much, धन्यवाद मानव।
हस् हस्, धेरै धेरै।